चुनाव अघि सुरक्षा बललाई ठूलो थप्पड, 80 करोडको सवारी एकैपटक खरिद प्रक्रिया अघि बढ्यो। जेनजी आगजनीपछि सुरक्षा निकाय पुनः सशक्त, 449 प्रहरी कार्यालय सञ्चालनमा फिर्ता, निर्वाचन सुरक्षा कडा बनाउन तिनै निकायका लागि सवारी खरिद अनुमोदन। सशस्त्र प्रहरी र अनुसन्धान विभागलाई नयाँ सवारी ट्युन, ध्वस्त संरचना पुनर्निर्माण तीव्र। राष्ट्रव्यापी क्षतिपछि गृह मन्त्रालय आक्रमण मोडमा, चुनाव अघि नै सबै सवारी साधन उपलब्ध गराउने तयारी। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण, भयरहित र स्वतन्त्र वातावरणमा सम्पन्न गर्न गृहमन्त्री ओमप्रकाश अर्यालको सक्रियतामा तीनवटै सुरक्षा निकायका लागि खरिदको अनुमति प्राप्त भई प्रक्रिया अघि बढिरहेको छ। गृह मन्त्रालयको समन्वयपछि अर्थ मन्त्रालयले हालेको जेनजी प्रदर्शनका क्रममा पूर्ण रूपमा आगजनी परेर नष्ट भएका आवश्यक सवारी साधनहरूको खरिद प्रक्रिया पनि अन्तिम चरणमा पुगेको जनाएको छ। निर्वाचन अघि नै आवश्यक सवारी साधन उपलब्ध गराउने लक्ष्यसहित गृह मन्त्रालयले काम अघि बढाएको छ। जेनजी प्रदर्शनमा नेपाल प्रहरीका 466 कार्यालय क्षतिग्रस्त भएका थिए। तीमध्ये 449 कार्यालय मर्मत भएर पुनः सञ्चालनमा आएका छन् भने बाँकी 16 कार्यालय मर्मत भइरहेको गृह मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। सशस्त्र प्रहरी बलका 84 कार्यालय तथा 61 सवारी साधनमा क्षति पुगेको थियो। राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गत 2 भवन, 3 जिल्ला कार्यालयका भवन तथा 11 चारपाङ्ग्रे र 30 मोटरसाइकल समेत क्षतिग्रस्त भएका छन्। कुल क्षति 8 करोड 90 लाख रुपियाँको रहेको छ। नियमित बजेटबाट 156 सवारी साधन खरिदको लागि 35 करोड 11 लाख र थप 106 सवारी साधनका लागि 45 करोड 30 लाख रुपियाँ स्रोत उपलब्ध गराएको छ। यस आर्थिक वर्षमा नेपाल प्रहरीले कुल 80 करोड 41 लाख रुपियाँ बराबरका सवारी साधन खरिद गर्ने तयारी गरेको छ। नियमित बजेटबाट खरिदमा पर्ने 156 सवारी मध्ये 75 पिकअप भ्यान, 1 प्रिजनर भ्यान, 28 कार्यालय प्रयोजनका सवारी, 41 विद्युतीय सवारी र 10 एस्कर्ट पिकअप भ्यान छन्। सशस्त्र प्रहरीका लागि पनि 59 नयाँ सवारी साधन खरिदका लागि अर्थ मन्त्रालयबाट स्रोत स्वीकृति प्राप्त भएको छ, जसमा 3 विपद उद्धार सवारी, 50 बुलेरो पिकअप, 3 दङ्गा नियन्त्रण ट्रक र 2 एम्बुलेन्स छन्। यसका लागि 21 करोड 6 लाख रुपियाँ छुट्याइएको छ। साथै थप राष्ट्रिय अनुसन्धान विभागका लागि 6वटा चारपाङ्ग्रे सवारी खरिदका लागि 2 करोड 80 लाख रुपियाँ स्वीकृत भएको छ।